तल्लो बिल्डिङ तपाईँको हामीलाई जहाँसम्म याद छ 101 करोडमा त्यो किनेको हो है। र हामीले थाहा पाउँदासम्म के थियो त भन्दा त्यसलाई 150 करोडसम्म दिन आएको थियो त्यति बेला मान्छेहरू। 150 करोड पनि त्यति बेला दिएन त्यति बेलाको व्यवस्थाले। किन भन्दा हाम्रो यत्रो 200 रुपियाँ 200 करोड जाने बिल्डिङलाई हामी कहाँ 150 करोडमा दिन्छौँ, त्यस कारण 150 करोड दिन्नौँ भनेर त्यति बेला दिएन। त्यति बेला हेर्नुहोस् त्यो पोजिसन थियो एउटा। अर्को यो नयाँ बजारको जुन छ, मेरो विचारमा त्यति बेला 24 करोडमा किनेको हो, त्यसलाई यहाँ 40 करोडसम्म दिँदा आउँदा नि यो दिएको थिएन त्यति बेला। अब हिजो अस्ति त्यो जुन रिटेल्स स्थिति रिटेल्स भन्नेलाई दियो, त्यसलाई तपाईँको जम्मा 111 करोडमा दिएको छ। अब यो सबै सेटिङमा भएको छ, यो सबै शिव र मानबहादुरकै मान्छेहरूलाई र उनीहरूकै पैसा व्हाइट बनाउने काम मात्रै भइरहेछ। यो दुईवटा त छँदैछ, ठगी र सङ्गठित अपराध। त्यसमाथि पनि अब यिनीहरूको सम्पत्ति छानबिन भएपछि यिनीहरूको 3 पुस्तासम्मको छानबिन गर्छ यिनीहरूले। 3 पुस्तासम्मको यिनीहरूको सम्पत्ति कहाँ कहाँ छ, कसरी गएको छ, यो हेर्ने कामहरू अहिले भइरहेछ। फरार सूचीमा रहेका शिवकुमार लामिछाने, मानबहादुर विश्वकर्मा, अमरबहादुर विश्वकर्मा एवं गङ्गा कालीकोटे लगायतका गिरोहलाई तुरन्त कानुनको कटघरामा ल्याएर नेपालमा कानुनको राज छ भन्ने महसुस गरोस् भन्ने हामी सरकारसँग अनुरोध गर्दछौँ। काठमाडौँ न्यू रोडमा रहेको बराह ज्वेलरीको घर जग्गा सेटिङमा 11 करोड बिक्री गरेर बुझिएको छ। अन्य सम्पत्तिहरू पनि लिलाम बिक्री गर्ने गतिविधि भइरहेको छ, एकदम लागिरहेछ अहिले। आधी पैसा दिँदा त आधी पैसा त त्यहीँको काम लागेको, आधी पैसा दिँदा त जग्गा आउँछ त जग्गा त आयो भन्दा तपाईँ हामी भ्रम पर्छौँ, तर कहाँनिर फेल्कान्छौँ, 10 लाखको जग्गा हामीलाई 40 लाखमा भिडाइरहेको छ। अब अहिले बिचमा यो बन्द थियो, अहिले फेरि यिनीहरू यो धन्दा चालु छ।
पत्रकार बन्धुहरू तथा हाम्रो सहकारी पीडित स्वतन्त्र समूहका पदाधिकारीज्यूहरू तथा सहकारी पीडित साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू,
आजको हाम्रो यस कार्यक्रममा म मिलन योन्जन अनि हाम्रो बराह स्वतन्त्र पीडित समूहको तर्फबाट यहाँहरूलाई सम्पूर्णहरूलाई हार्दिक स्वागत गर्दछु। हाम्रो हक र अधिकारको लागि हामीहरूले एक भई बराह सहकारीका सञ्चालकहरूलाई कानुनी कारबाहीको दायराभित्र ल्याउनका लागि गरेका ठोस कदमहरू साथै सञ्चालकहरूलाई नेपालको संविधान अनुरूप कडाभन्दा कडा कारबाही गरी पीडितहरूको पैसा फिर्ता गराउनका लागि हामी स्वतन्त्र पीडित समूह निरन्तर लागिरहेका थियौँ, लागिरहेका छौँ र लागिरहने छौँ।
संयोजकज्यू श्री शङ्कर थापा गाउँलेज्यूले चाहिँ हजुरहरूलाई प्रकाश पार्नुहुन्छ यस सम्बन्धमा।
पीडित साथीहरूको सबैको एउटा अनुरोध रूपले जुन किसिमले लाग्यौँ, त्यसले गर्दा एउटा हाम्रो अलिकति एउटा बाटो, एउटा सफलताको एउटा बाटोतिर हामी लम्कने एउटा जमर्को गरे अनुसार त्यो के हामीलाई एउटा सफलता पनि प्राप्त भएको छ। म हाम्रो एउटा प्रेस नोट बनाएको छौँ, हामीले के के गऱ्यौँ त्यो बारेमा म यहाँहरूलाई अध्ययन यो पढेर म यहाँहरूलाई सुनाउँछु। र सर्वप्रथम चाहिँ म के अनुरोध यहाँहरूलाई गर्न चाहन्छु भने, यो हाम्रो बराह पीडित जो जो सञ्चालकहरूबाट र यो ठगहरूबाट कतिपय हाम्रा दाजुभाइ बचतकर्ता दाजुभाइहरू औषधि गर्न नपाएर पनि देहान्त भएका छन्। कतिले एउटा आत्महत्याको बाटो पनि अँगाले, कतिले दुःखद घटनाहरू हामीले सुन्न पायौँ, विभिन्न गऱ्यौँ। यी हाम्रा जति पनि स्वर्गीय भएका हाम्रा पीडित दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको एउटा आत्मामा चिर शान्ति मिलोस् भनेर एक मिनट मौन धारण गर्नु म यहाँ सबैलाई अनुरोध गर्दछु। घडी हेर्नु ल। धन्यवाद सबैमा। अब म एउटा हामीले एउटा अहिलेसम्म के के गऱ्यौँ त्यसको एउटा म एउटा संक्षिप्त विवरणहरू हामीले रिपोर्ट गरेका छौँ, त्यो म यहाँहरू समक्ष म राख्दैछु। बराह सहकारी पीडित स्वतन्त्र समूह आदरणीय बराह सहकारी पीडित दाजुभाइ दिदीबहिनी उपस्थित पत्रकारज्यूहरूमा न्यानो अभिवादन। विगत 2058 मङ्सिरदेखि सेयर सदस्य 4991 र विशेष बचतकर्ता 13,354 बचतकर्ताले जम्मा गरेको करिब 1400 करोड रुपियाँको स्यावा ब्याज केही पनि नदिई बराहका सञ्चालकहरूबाट बचतकर्ताहरूले विभिन्न दुःख कष्ट सहँदै भोग्दै आएका छौँ। हाम्रो समस्यालाई समाधान गर्ने सम्बन्धमा धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्क साम्पाङ राईज्यूको समुपस्थितिमा बराह सङ्घर्ष समिति सञ्चालकहरूबीच त्रिपक्षीय 5 बुँदे सम्झौता गराउनु भएको थियो। उक्त सम्झौताको सञ्चालकहरूबाट पालना नभएकोले पुनः पीडितहरू आन्दोलित भए पश्चात नगर प्रमुखबाट प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय धरान उपमहानगरपालिकाका प्रतिनिधिहरू सहितको बराह बचत तथा ऋण सहकारी संस्था लिमिटेड छानबिन समितिको 2079 4/8 को निर्णय अनुसार गठन भई छानबिन प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदनको मुख्य निष्कर्ष यस प्रकार थियो। यो नगरपालिकाले एउटा आन्दोलन भएपछि एउटा समिति गठन गर्छ, के के भएको बराहको छानबिन गरिदिनु भएर त्यसको निचोड के थियो त म यहाँ गर्छु। बराह बचत तथा हजुर ठिक छ।
लामो छ, पछि भन्नु।
बराह बचत तथा ऋण कारवाही संस्थालीमा माथि उल्लेखित कमी कमजोरी यसो धेरै कुरो आउला छ, मलाई म अन्तिम निष्कर्ष मात्रै म यहाँ राख्न चाहँदैछु। बराह बचत तथा ऋण सहकारी संस्थालीमा माथि उल्लेखित कमी कमजोरीहरू रहेका हुँदा यस प्रतिवेदनमा उल्लेखित सुधार गर्नु अपनाउनु पर्ने उपायहरू कार्यान्वयनका लागि चार्टर एकाउन्टेन्ट लेखा विज्ञ स्तरीय समिति बनाई विस्तृत छानबिनका साथै सङ्कटग्रस्त सहकारीको सूचीमा राख्दै सहकारी ऐन 2075 बमोजिम कार्यवाही प्रक्रिया अगाडि बढाउन उपयुक्त देखिन्छ भन्ने सुझाव दिएका थिए। यसो कार्यान्वयनतर्फ ध्यान नदिई केवल बराह चलायमान गराउनुपर्छ र बचतकर्ता रकम फिर्ता गर्न सकिन्छ भन्ने धारणा धेरैको रहेकोले सबै त्यसतर्फ लाग्यो। त्यति बेरै यदि हामीहरूले यो बराह सहकारीलाई योले भने जस्तै समस्याग्रस्त घोषणा गर्नु सकेको भए हामी आज त्यो अहिले 19वटा सहकारीले जुन किसिमले उछाप्दैछन् हामी त्यही हिसाब किताबमा हुन्थ्यौँ देखिन्छ भन्ने सुझाव दिएको भए पनि र चलायमान गर्छ र बचतको रकम फिर्ता गर्न सकिन्छ भन्ने धारणा धेरैको रहेकोले सबै त्यसतर्फ लाग्यौँ। चलाउनलाई पनि आवश्यक पुँजी सञ्चालकहरूबाट ननिकाल्ने, उल्टै बचतकर्ताहरूबाट सेयर सदस्य बन्ने नाममा रु 5,100 उठाउने, रियल इस्टेटको नाममा पुनः पीडितहरूलाई झन ठग्ने कार्यहरू भएको र पीडितहरूको रकम फिर्ता गर्ने होइन, पीडितहरू बीच भ्रम सिर्जना गर्ने, पीडितहरूलाई गलाउने, पीडितहरू बीच एकता हुन नदिने, छानबिन आयोगको प्रतिवेदनलाई लागू गर्न नदिने, अल्मल्याउने जस्ता निकृष्ट कार्यहरू भएकोले हामीहरूले त्यस बखतको बराह व्यवस्थापन तथा अनुगमन समितिबाट 2080 12/6 गते उपाध्यक्ष सहित 16 जनाले सामूहिक राजीनामा दिई स्वतन्त्र रूपले पीडितहरूको पक्षमा कार्य गर्न बचतकर्ताहरूको खुन पसिना बगाएर जम्मा गरेको रकम फिर्ता गर्ने अभियानमा समर्पित भएर अगाडि बढ्न अग्रसर भयौँ। यहाँ छ नि श्याम भाउ, यहाँ हेर्दा पढ्दा हुन्छ नि सब पेपर यहाँ। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिबाट छानबिन। यसै क्रममा हामीहरूले पीडितहरूको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा, ठग र पीडकहरूको विपक्षमा पहल गरिदिन विभिन्न निकाय प्रतिष्ठित व्यक्तिहरू, जनप्रतिनिधिहरूसँग हार गुहार नगरेका होइनौँ। तर हाम्रो सुनवाई कहीँ कतैबाट नभए पनि हामीले हार खाएनौँ। यसै सिलसिलामा हामीले सौभाग्यवश सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिका अध्यक्ष माननीय सूर्यबहादुर थापा छेत्रीज्यू समक्ष स्वतन्त्र पीडित समूहको तर्फबाट सेयर सदस्य र विशेष बचत खाताको बारेमा हाम्रो पीर मर्काएर बराह सञ्चालक ठगहरूको बारेमा छानबिन अनुसन्धान एवं कारवाहीका साथै हामी पीडितहरूको रकम फिर्ताको निम्ति दर्ता नम्बर 79 मिति 81/4/13 गते जाहेरी निवेदन पेश गरेका थियौँ। हाम्रो निवेदनका आधारमा पहिलो पटक सरकारी निकायबाट बराह सहकारी सञ्चालक समितिका अध्यक्ष मानबहादुर विश्वकर्मालाई आयोगले बयान लिने कार्य गरेको थियो। बयानमा निज मानबहादुरले हाल बराहमा जम्मा बचत रु 9 अरब 47 करोड 81 लाख 85,109 रुपियाँ भएको उल्लेख भएको छ। हामी सहकारी पीडितको पक्षमा आयोगले गरेको अनुसन्धान सुझाव र नेपाल सरकारलाई आवश्यक कार्यको निम्ति 40 सहकारीले गरेको सिफारिसमा बराह सहकारी समितिलाई समेटिएकोले पीडितले न्याय पाउने भएबाट पीडितहरूलाई नयाँ उत्साह जगाएको छ। हामीले पहिलो प्रयास के गर्यौँ भने यो स्वतन्त्र समूह भएपछि कसरी जाने त, के जाने त, संसदीय त्यति बेला छानबिन समिति थियो। हामीले माननीय सूर्यबहादुर थापाज्यूसँग भेटेर अनुरोध गर्दा उहाँले हामीलाई डकुमेन्ट दिनुहोस् भन्नुभयो। हामीले काठमाडौँ गएर डकुमेन्ट चाहिँ बुझाएपछि उहाँले छानबिन गर्नुभयो। त्यो क्रममा पहिलो पटक मानबहादुरलाई जुन साँडे भएर यहाँ हिँडेको थियो, पैसा हाम्रो खाने उही साँडो भएर हिँड्ने, उसलाई त्यो सरकारी निकायबाट पहिलोचोटि बोलाएर बयान लिएको छ उसले है। त्यो मैले यहाँ आउनु गरेँ। त्यसपछि ठगी सम्बन्धी छानबिनको माग र कारबाही। बराह सहकारीलाई पुनः चलायमान बनाएर व्यापार व्यवसाय अगाडि बढाउँदा पीडितहरूको रकम फिर्ता गर्न सकिन्छ कि भनी प्रयास गर्दा गर्दै केही समूहहरूले पीडकको पक्षमा लागेर बराहको हाम्रो सम्पत्ति कुनै एक अमुक व्यक्ति स्तुति रिटेल्सलाई सुम्पने कुचेष्टा गरेकोले त्यसलाई तत्काल रोक्न आवश्यक देखेकोले हामी स्वतन्त्र पीडित समूहहरूले अड्डा अदालत प्रहरी प्रशासनलाई हार गुहार गरी केही हदसम्म त्यसलाई रोक्न सफल पनि भयौँ। हाल त्यसलाई छानबिन समितिको 79/3/16 को रिपोर्ट अनुसार समस्याग्रस्त घोषणा गर्न धरान उपमहानगरपालिकामा 79/7/29 गते निवेदन दिएकोमा केही कारवाही नभएपछि 81/3/25 गतेको धरान उपमहानगरपालिकाको सिफारिस अनुसार स्थानीय प्रहरी प्रशासनमा ठगी मुद्दा पेश गरेकोमा जिल्ला प्रहरी कार्यालय सुनसरीको चलानी नम्बर 1280 मिति 81/5/2 को आधारमा जिल्ला प्रशासन कार्यालय सुनसरीले चलानी नम्बर 63/2081 मिति 81/5/5बाट श्री गृह मन्त्रालयमा बचत रकम हिनामिना सम्बन्धी समस्या समाधानको निम्ति अनुरोध भए अनुसार गृह मन्त्रालयको पहलमा छलफल निर्णय भई जिल्ला प्रहरी कार्यालय सुनसरीबाट छानबिन र कारवाही गर्ने प्रहरी प्रधान कार्यालयको पत्र सङ्ख्या पत्र 81/9/3 गते दर्ता नम्बर 262 दर्ता गरी जिल्ला प्रहरी कार्यालय सुनसरीबाट कार्यहरू प्रारम्भ भयो। यो चाहिँ के त भन्दा हामीले जुन किसिमको एउटा निवेदन दियौँ, निवेदन दिइसकेपछि नगरपालिकाबाट सिफारिस पायौँ हामीले, सिफारिस बिना कुनै काम अगाडि नबढ्ने। त्यसपछि त्यो सिफारिसको आधारले हामीले ठगी सम्बन्धी एउटा जाहेरी दियौँ। त्यो ठगी सम्बन्धी जाहेरी इलाका प्रहरीबाट जिल्ला प्रहरी, जिल्ला प्रहरीबाट सिडिओ साहब त्यति बेलाको रामचन्द्र तिवारीज्यूले चाहिँ एउटा आँट गरेर पीडितको पक्षमा चाहिँ कारवाही होस् भनेर चाहिँ उहाँले लेखिदिनु भयो चिठी गृह मन्त्रालयमा। र त्यो गृह मन्त्रालयमा चिठी लेखिसकेपछि हामीलाई पनि बोलाउनु भयो, हामी गएर त्यहाँ भेट्यौँ। त्यसपछि गृह मन्त्रालयमा एउटा विशेष समितिको बैठक बस्यो। त्यो बस्यो बैठकले चाहिँ सिआइबी थ्रु गर्नलाई चाहिँ काठमाडौँ र धरान हुने हुँदा जिल्ला प्रहरीले हेर्ने, तर सिआइबीको कोअर्डिनेसन गरेर चाहिँ त्यसैको एउटा मार्गदर्शनमा चाहिँ छानबिन गर्ने भन्ने एउटा गृह मन्त्रालयको एउटा विशेष बैठक बसेर चाहिँ यो निष्कर्ष भएको हो। त्यसपछि यो गएको पुस 3 गते यो यहाँ इनरुवामा दर्ता भयो। पहिलोचोटि यो ठगी सम्बन्धी मुद्दामा यिनीहरूलाई कारवाहीको निम्ति कारवाही प्रोसेस अगाडि बढ्यो हाम्रो। त्यो कारवाही प्रोसेस अगाडि बढिसकेपछि यिनीहरूलाई फेरि एउटा एकजना दुईजनालाई मात्रै गरेको यो के भन्छ अभियोग र यो कार्य दुष्कार्य थिएन, त्यो सङ्गठित रूपले गएकोले यसलाई सङ्गठित अपराधमा पनि कारवाही अगाडि बढेको स्थिति छ अहिले है। यिनीहरूलाई अब दुईवटा मुद्दामा यिनीहरू अगाडि छ। र त्यसपछि हालसालै यिनीहरूलाई के छ भन्दाखेरि सम्पत्ति सुदृढीकरण समेतको मुद्दा दर्ता भई छानबिनको कार्य अगाडि बढेको छ। यिनीहरूलाई अहिले यो दुईवटा त छँदैछ, ठगी र सङ्गठित अपराध, त्यसमाथि पनि अब यिनीहरूको सम्पत्ति छानबिन भएपछि यिनीहरूको 3 पुस्तासम्मको छानबिन गर्छ। यिनीहरूले 3 पुस्तासम्मको यिनीहरूको सम्पत्ति कहाँ कहाँ छ, कसरी गएको छ, यो हेर्ने कामहरू अहिले भइरहेछ। यो जिल्ला प्रहरी कार्यालयबाट उनीहरूको आफ्नो विशेषज्ञहरूबाट गरिरहेछ। र यो छानबिनको निम्ति काठमाडौँबाट पनि एउटा विशेष टोली आएर चाहिँ यहाँको छानबिन भइसकेपछि काठमाडौँको टोली आएर पनि त्यसमा चाहिँ छानबिन गर्ने भएको छ। यसले के त भन्दा यिनीहरूसँग भएको सम्पत्ति त बाँधिदिएको त सबै ब्याङ्कमा राखिसकेको छ, तर यिनीहरूको सन्तानहरूमा 3 पुस्तासम्म यिनीहरू लुकाएको सम्पत्ति छ भने खोजखाज गर्ने यिनीहरूको यो हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयबाट यो प्रयासहरू भइरहेछ। र अब तपाईँ हाम्रो पनि के कर्तव्य हुन आउँछ, यिनीहरू कहीँ लुकाएर राखेको छ, यिनीहरूको व्यक्तिगत सम्पत्तिहरू छ, चलचल सम्पत्ति छ भने त्यो कुराहरू पनि तपाईँ हामीले चाहिँ अब अलिकति चनाखो भएर सूचना चाहिँ हामीले दियौँ भने त्यो यिनीहरूले हाम्रो जुन यिनीहरू लुकाउनु खोजेको सम्पत्ति पनि हामीले निकाल्न सक्छौँ। भोलि जिल्ला प्रहरी कार्यालयमा यो सूचना पुग्यो भने उनीहरूले यसमा खोजबिन गरिदिन सक्छ। अहिले हाम्रो यो तिनवटा उसमा चाहिँ अभियोगमा जिल्ला प्रहरी कार्यालयबाट पनि कार्यहरू अगाडि बढिरहेछ। त्यसपछि यो ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दा अहिले चाहिँ जिल्ला प्रहरी कार्यालयले सबै कुरो सकिसकेपछि सरकारी वकिलको कार्यालयबाट जिल्ला अदालत सुनसरीमा यिनीहरूमा कारवाही चलिरहेको छ। अदालतबाट सरकारी संस्थाबाट ऋण लिनेहरूबाट पनि हुने कार्य पनि भइरहेको बेला हुन्छ। अब यो त के त भन्दा अब यो पनि एउटा यो ठगी सम्बन्धी यिनीहरू सम्पूर्ण छानबिन गरिसकेपछि उहाँहरूले चाहिँ यो हाम्रो तपाईँको के भन्छ अदालतमा पठाउनु पर्दो रहेछ। अनि अदालत पठाएपछि अदालतले अहिले आफ्नो कुरो गर्ने कुरो गरिरहेको छ है। अब यो अदालतमा उ गरेपछि तपाईँ हामी सबैले अस्ति जाहेरी दियौँ, त्यो जाहेरीमा पनि हामीले चान्चुन 4178 68 जनाले दिएको छौँ। अब फेरि एकचोटि हामीले चाहिँ हाम्रो फेरि तपाईँ हामी सबै 4100 पनि इन्डियामा गएर एकचोटि बयान दिनुपर्छ होला, त्यसमा हामी पुग्नुपर्छ। अर्को कुरा अदालतबाट अहिले के राम्रो कुरा पनि भइरहेको छ भने हाम्रो जसले हिजो कसैले बराहबाट पनि ऋण लगेको रहेछ, बराहबाट पनि एउटा बराह त सबै ऋण सबै पैसा त ठगहरूले चलाएको छ, आफ्नै परिवारको सबै पैसा चला, तर त्यसबाट जेन्युन मान्छे 300-400 मान्छेले पनि पब्लिकले पनि त्यो पनि धितो राखेर ऋण लिएको रहेछ। त्यो पनि अब कतिले चाहिँ तिरेको थिएन, अब यो भत्ताङ भत्तुङ भइहाल्छ तिर्नु पर्दैन कि भन्ने हिसाबले बसेको थियो होला नि, के थियो होला। अहिले चाहिँ अदालतले सम्मान पुर्जी नै काटेर तपाईँसँग चाहिँ यति त्यो चाहिँ के गर्दछ, हामीले एप्लिकेसन दिएपछि त्यो ठगी भन्दा सिआइबीले तपाईँलाई यहाँ भन्ने बिर्सेँ मैले, सिआइबीबाट एउटा सिए विशेषज्ञ पठाएर चाहिँ यिनीहरूको सबै यहाँ पक्राउ गरेपछि यिनीहरू सबै त्यो कम्प्युटरहरू लगेर इन्डोरा लगेर राख्यो। इन्डोरा लगेर राखिसकेपछि त्यहाँ के के छ त्यो त्यहाँ कर्मचारीहरू पनि पक्राउ खाएका थिए, 8 जना त्यति बेला थियो, सबै एकाउन्टेन्टहरू यिनीहरू सबै पक्राउ खाएको थिए त्यति बेला। त्यो र त्यो सिए साहबहरू र प्रहरीको जुन उहरू सिआइबीको मान्छेहरू उहाँहरू बसेर यिनीहरूको सबै कुरो अनुसन्धान गरेको छ त्यहाँ। त्यो गरिसकेपछि यिनीहरूको सबै कुरो निस्क्यो, कसले ऋण लगाएको छ, कसले खाएको छ, धेरै कुरा छ। अब त्यसमा पनि तपाईँको के त भन्दा अब त्यो अदालतबाट पनि अहिले यिनीहरूलाई चाहिँ समन जारी भएको छ, कसले लगेको छ तिमीहरूले चाहिँ उ गर्नु भनेर। अब त्यो अहिले त्यो अदालतमा त्यो ऋण बुझाएन भने निकै अप्ठ्यारो पर्दो रहेछ। अब यो एउटा त्यसले पनि अब हाम्रो यो 10-12 करोड रुपियाँ यसबाट पनि उठ्छ कि जस्तो हामीले चाहिँ अन्दाज गरेका छौँ। अब अहिले हाम्रो यो ठगी सम्बन्धीमा यो छ। त्यसपछि यो समस्याग्रस्त घोषणा गर्ने र विज्ञहरू रहेको व्यवस्थापन समिति गठन गर्ने सम्बन्धमा हाम्रो सङ्घर्षका कार्यहरू पीडितको पक्षमा केही सकारात्मक उत्साह दिँदै गन्तव्यतर्फ अग्रसर भइरहेको छ। जिल्ला प्रहरी कार्यालयबाट विभिन्न छानबिनका कार्यहरू तीव्र रूपले अगाडि बढेको छ। एफसिएको हिसाब छानबिनले जम्मा पीडितको रु अहिले यो सिएले छानबिन गर्दाखेरि चाहिँ 10 अरब 73 करोड 43 लाख 47 हजार 913 रुपियाँ देखेको छ। हाम्रो अझै पनि पैसा चाहिँ त्यहाँ त्यति देखिन्छ उनीहरूले जति तलमाथि गरे पनि उनीहरूले त्यो निकाल्यो। र हामीले जाहेर दियौँ अस्ति तपाईँ हामी सबै गएर 4168 जनाको चाहिँ दायित्व रकमहरू 5 अरब 89 लाख 44 हजार 43 44 लाख 43 हजार 75 रुपियाँ चाहिँ हाम्रो त्यति हामी अस्ति जाहेर जिउँ दियौँ 4061 जना, त्यसको चाहिँ 5 अरब कति हुँदो रहेछ हाम्रो, यतिको चाहिँ त्यहाँ उनीहरूले छानबिन गरेर निकालेको छ है, बुझेको छ। यससँगै बडा सहकारीबाट गएको ऋणहरू उठ्ने क्रम श्री जिल्ला प्रहरी कार्यालय सुनसेरा केही रकमहरू जम्मा भई हाल श्री जिल्ला अदालत सुनसेरामा जम्मा गर्ने कार्य भइरहेछ। यो त्यति बेलाको जिल्ला प्रहरीले नोटिस लिएर ऋणीहरूले को को छ तिर्न आऊ भन्दा त्यो चाहिँ चाहन्छ 14-15 लाख रुपियाँ जिल्ला प्रहरी कार्यालय इन्डोरमा पनि जम्मा गरेका छन् कतिले। अहिले बाँकी चाहिँ सबै अदालतमा भइरहेछ। सङ्कलित रकमहरू अन्य दैनिक मासिक रूपले उठाउनु पर्ने रकम छरिएर रहेको छ। हाम्रो सङ्कलित रकम त यो भइगयो, त्यसै चाहिँ त्यो भाडाको रकमहरू कसैले दिएको छैन, कहाँ के छ कता छ अघि। अब गाडीहरू 3टा थियो, काठमाडौँ कुद्थ्यो, कमसेकम त्यसले पनि केही कमाउनु ल्याउँथ्यो है, महिनामा त्यो 3टा गाडी कुद्दा कमसेकम 1-2 लाख रुपियाँ पनि बच्थ्यो होला है। अब यिनीहरू सम्पत्ति यसको व्यवस्था सम्पत्ति एकत्रित गरेर प्राप्त छरिएर रहेको छ अहिले हाम्रो है। यसको व्यवस्थापन गर्ने छरिएर रहेका सम्पत्तिलाई एकत्रित गरेर प्राप्त चलअचल सम्पत्तिको व्यवस्थापन गरेर पीडितहरूलाई क्रमशः भुक्तानीको व्यवस्था मिलाउन तत्काल बराह बचत तथा ऋण सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेर सरकार सहकारी नियमावली 75 अनुसार स्थानीय नगरपालिकालाई दफा 77-78 ले दिएको अधिकार अनुसार कार्य सम्पादन गर्ने देखिन्छ। अब यहाँनिर कुरो के आउँछ भने अब यहाँ भाइटल कुरो समस्याग्रस्त घोषणा नगरपालिकाले नगरिदिकन हामीहरूलाई केही हाम्रो केही चल्नेवाला छैन। हामी प्रदेश उसमा पनि गयौँ, आखिर यो नगरपालिका मातहत भएकोले नगरपालिकासँगै सम्बन्धित राख्छ भन्छ। काठमाडौँ जाँदाखेरि यो नगरपालिका मातहत भएकोले नगरपालिकाले जबसम्म समस्याग्रस्त घोषणा गरिदिँदैन तबसम्म यो हामीले केही गर्न सक्दैनौँ भन्छ। त्यसकारण अब यो छरिएको ऋणहरू उठाउनु पनि, छरिएर रहेको यो विभिन्न हाम्रो लागतहरू उठाउनु पनि, अब दसतिर पैसाहरू पनि भेला भइरहेछ, त्यसलाई पनि एकत्रित गरेर राखेर त्यसलाई पनि बिस्तारो जति जति हुन्छ एउटा पीडितहरूले अलिकति भुक्तानी दिँदै जाने एउटा व्यवस्था मिलाउनुको निम्ति पनि यो समस्याग्रस्त घोषणा गर्नु नितान्त जरुरी छ। र त्यसलाई नगरपालिकालाई यो नगरपालिकाकै राजपत्रको 77ले समस्याग्रस्त घोषणा गर्न सक्ने र 78ले एउटा व्यवस्थापन समिति गठन गर्न सक्ने पनि एउटा अधिकार दिएको छ उहाँहरूको आफै उसले। अब यो चाहिँ हामीलाई सुम्पाउनु पर्ने किन अधिकार देखियो, अब यो समस्याग्रस्त किन घोषणा गर्नुपर्ने स्थिति देखियो त भन्दा बडा सहकारीलाई समस्याग्रस्त घोषणा समयमा हुन नसक्दा सङ्घीय सरकारले 19वटा सहकारीलाई छानबिन गरेर हाल आंशिक बचतकर्ताहरूलाई रकम वितरण गर्दै रहेको छ। त्यस्तै सङ्घीय सरकार र प्रदेश सरकारहरूबाट सहकारी पीडितहरूले पाउने सुविधाहरू समेतबाट वञ्चित रहनुपर्ने अवस्था रहेको छ। अब यो के त भन्दाखेरि समस्याग्रस्त घोषणा नभएको कारणले, हुन त हामीले 59 सालमा दिएको थियौँ, त्यति बेला त्यो कार्यान्वयन भएन। इनकेस त्यति बेला कार्यान्वयन हुन्थ्यो भने हिजो अस्ति नेपाल सरकारले 2 वर्ष अगाडि सहकारी समस्याग्रस्त सहकारीको त्यो छानबिन गर्ने भनेर उनीहरूले सहकारी छानबिन गर्यो। त्यसपछि उनीहरूले अहिले पैसा पनि बाँड्दैछ अलिअलि, जति जति सहकारी छ। त्यति बेरै हाम्रो भएको भए चाहिँ अहिले यति साह्रो हाम्रो यो सम्पत्तिहरू पनि तहस नहस हुने थिएन होला, अलिकति खैर जे होस् त्यति बेलाको स्थितिले त्यो बनायो। र पनि अहिले हामीसँग धेरै कुराहरू छ र यो 19वटा सहकारीहरूले चाहिँ पैसा क्रमशः रूपले पाउन पनि थालिसक्यो। र अब समस्याग्रस्त घोषणा गर्नुपर्ने मुख्य कारणहरूमा चाहिँ के त अर्को भन्दा म एउटा एक्स्ट्रा हुन थिएँ। अब यो अहिले हाम्रो जति पनि भएको सम्पत्ति यहाँ अगाडि मैले यहाँहरूलाई गरेँ स्थिति रिटेल्स भन्ने, गएको सालमा यो स्थिति रिटेल्स भन्नेले तपाईँको यो हाम्रो दुईवटा बिल्डिङ उनीहरूले लिलाम सखारेर आयो। अब त्यो लिलाम कसरी सखार्यो त भन्दाखेरि तल्लो बिल्डिङ तपाईँको हामीलाई जहाँसम्म याद छ 101 करोडमा त्यो किनेको हो है। र हामीले थाहा पाउँदासम्म के थियो त भन्दा त्यसलाई 150 करोडसम्म दिन आएको थियो त्यति बेला मान्छेहरू। 150 करोड पनि त्यति बेला दिएन त्यति बेलाको व्यवस्थाले, किन भन्दा हाम्रो यत्रो 200 रुपियाँ 200 करोड जाने बिल्डिङलाई हामी कहाँ 150 करोडमा दिन्छौँ, त्यस कारण 150 करोड दिन्नौँ भनेर त्यति बेला दिएन। त्यति बेला हेर्नुहोस् त्यो पोजिसन थियो एउटा। अर्को यो नयाँ बजारको जुन छ मेरो विचारमा त्यति बेला 24 करोडमा किनेको हो, त्यसलाई यहाँ 40 करोडसम्म दिँदा आउँदा नि यो दिएको थिएन त्यति बेला। अब हिजो अस्ति त्यो जुन रिटेल्स स्थिति रिटेल्स भन्नेलाई दियो त्यसलाई तपाईँको जम्मा 111 करोडमा दिएको छ। अब यो सबै सेटिङमा भएको छ, यो सबै शिव र मानबहादुरकै मान्छेहरूलाई र उनीहरूकै पैसा व्हाइट बनाउने काम मात्रै भइरहेछ यो है। अब यसबाट के त भयो भन्दाखेरि हामीहरूलाई एउटा त यसरी यिनीहरूले यो गर्दैछ। अर्को तपाईँको हामीले हेर्दा चाहिँ पाराखोपी भन्ने झापामा छ, 22 कट्ठा जग्गा थियो त्यहाँ, चान्चुन त्यो 11 करोड रुपियाँ पर्ने सम्पत्तिलाई यिनीहरूले स्वाट्टै पारेर 3 करोड 30 लाखमा बेच्यो। यस्तो यस्तो भइरहेछ यहाँ। अब यो किन भइरहेछ? यो सबै तपाईँ हाम्रो पैसा मर्दै गएको छ नि त है। अब तपाईँहरूको भोलि हाम्रो कसले संरक्षण गर्छ? हामी सङ्घर्ष समितिले नै त्यो गर्न सक्ने कुरो होइन है। यस्तै अरू पनि भएको छ। पाराखोपीको मैले यहाँलाई भने 11 करोडको सम्पत्ति तपाईँको 3 करोड 30 लाखमा बेच्यो है। अब यो रिटेल्सलाई तपाईँको लास्ट इयर सबै पारेर यिनीहरू 111 करोड थियो, तर यहाँको धरान जनताहरू वडा 8 र वडाको 12 को हाम्रो अध्यक्षज्यूहरूको एउटा मेरो वडाको जनताको पैसा दे अनि मात्रै दिन्छु, पीडितको समस्या समाधान अनि मात्रै सिफारिस दिन्छु भनेर उहाँहरू दुईजना रोकिएको कारणले हाम्रो त्यो सम्पत्ति जोगिएको छ। अब पनि ब्याङ्क केमा छ भने गएको साल अस्ति असारमा यही दुईटा बिल्डिङ लगाएर सम्पूर्ण बिल्डिङहरूलाई फेरि यिनीहरूले लिलामीको निम्ति कोटेसन मागेको थियो, तर दुर्भाग्यवश कसैको पनि यिनीहरूले हाल्ने हिम्मत गरेन, किनभने अरबको कुरा हुन्छ। तिनीहरूले पनि लास्ट इयर आएर 20 करोड कति रुपियाँ जम्मा गरेर आएको थियो। त्यो पछि पनि त्यो लिलामी उसमा गर्दाखेरि यहाँ हाम्रो यो 12 र 8 कोले जाँदाखेरि यिनीहरूले नै मुद्दा हालेर चाहिँ दाखिल खारेजीको निम्ति चाहिँ सिफारिस लिने भनेर गर्दाखेरि त्यो मुद्दा हाल्दा पनि 13 करोड रुपियाँ लाग्ने रहेछ। त्यसले गर्दा उनीहरू हात उठाएन, उनीहरू छोड्नेवाला थिएन हेर्नुहोस् हाम्रो सम्पत्ति। र यसरी उनीहरूले चाहिँ गर्दैछ। अब अर्को कुरा, अब नयाँ कुरो के हामी सुन्दैछौँ भने अब यसरी त आएन कोही पनि, अस्ति पनि यिनीहरूले आह्वान गर्दाखेरि अब यिनीहरूको स्ट्राटेजी के त भन्दाखेरि अब यो सम्पत्ति सबै ब्याङ्ककै आफ्नै नाममा सकार्ने, त्यसपछि आफ्नो फेरि उही सेटिङमा आफ्नै मान्छेहरूलाई दिने भन्ने कुराहरू भइरहेछ। यो झन् खतरा कुरो भइरहेछ। हाम्रो अनुरोध के हो भने त्यसको परल मूल्य जति हो त्यसमा बेच्नु पर्यो र ब्याङ्कको कति पैसा त्यसको तिर्नु पर्यो, उग्रेको पैसा हामी पीडितहरूले पाउनु पर्यो भन्ने हाम्रो आवाज हो, हाम्रो माग हो। र यसको निम्ति के गर्नु पर्यो त भन्दा हामीले भनेर हुँदैन, त्यसमा हामीले भनेर ब्याङ्कले टेर्दैन। अब यसको निम्ति वैधानिक कुरो के चाहियो भन्दा समस्याग्रस्त घोषणा गरेर व्यवस्थापन समितिको गठन नगरपालिकाले गरिदिएपछि त्यो वैधानिक संस्थाले भोलि त्यससँग बारेमा गर्ने हैसियत र आधार राख्छ कानुनी रूपले। हामीलाई त्यो अधिकार छैन। त्यसले गर्दा पनि यो समस्याग्रस्त घोषणाको चाहिँ नितान्त जरुरी परेको यहाँलाई म अनुरोध गराउँछु, पत्रकारज्यूहरूलाई पनि म अनुरोध गर्न चाहेँ है। अब यस्तै समस्याग्रस्त घोषणा र व्यवस्थापन समिति गठन निम्ति हामीले 79/7/29 एवं 81/3/2 गते निवेदन दिएका थियौँ। हाल 82/2/12 अस्ति गएको हामीले जेठ 12 गते हामी धेरै साथीहरू गएर नगरपालिकामा गएर नगर समक्ष निवेदन पेश गराएका छौँ। अब मेयर साहब यही कुराहरू राख्यौँ हामीले। अब हाम्रो त यो बिना उपाय छैन, भएको सम्पत्ति हाम्रो जाने भयो, अब यसमा त अलिक सिरियसली लिइदिनु पर्यो है भनेर भनेका छौँ। अब पहिला पनि राखेको को को भने यहाँ को को फेरि आफ्नै छन् है, यहाँ कसले फेरि त्यहाँ जाँदा कसले विरोध गरिदिने, कसले के हुन्छ, तर हामीले करिब करिब सबै वडा अध्यक्षज्यूहरूसँग अनुरोध गरिरहेका छौँ, आउँदो बोर्ड बैठकमा तपाईँले हामीलाई मद्दत गरिदिनु पर्यो। तपाईँको उसो प्रत्येकको वडाको वडामा पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको पनि मुख हेर्नुहोस् तपाईँहरूले, होइन? त्यसरी चाहिँ बोर्डमा आउँदाखेरि तपाईँले हाम्रो पक्षमा बोलिदिनु पऱ्यो, समस्याग्रस्त घोषणा गरिदिनु पऱ्यो। नगरको एउटा यो हालत छ, बजार खतम छ, सब कुरोहरू हामीले राखेका छौँ र मेयर साहबलाई पेस गरेका छौँ। नगर प्रमुखज्यूबाट पनि मेयर साहबले पनि आउँदो बोर्ड बैठकमा चाहिँ म यो एजेन्डाको रूपमा राखेर तपाईँहरूको बारेमा सहानुभूति कुरा म गर्छु भनेर भन्नुभएको छ। हामी त्यो पर्खिरहेको छौँ। अब उहाँहरूको पनि अहिले नगरपालिका पनि आन्तरिक उसले गर्दा मलाई लाग्छ अहिले बोर्ड बैठकहरू पनि बस्न सकिरहेको छैन। त्यो पनि हाम्रो निम्ति दुर्भाग्य नै हो। नगर प्रमुखज्यूहरू सबै जनप्रतिनिधिहरू मिलेर अगाडि बढेको हाम्रो पनि एउटा बढ्दाखेरि हामीलाई पनि राम्रो हो सबै नगरवासीलाई। र हामी बडापिटले त झन् ढिलो भइरहेछ, झन् छिटो हुँदा झन् राम्रो हुन्थ्यो है। त्यसले गर्दा हाम्रो एउटा उहाँहरूसँग पनि यो हामीले अनुरोध गरेका छौँ। वडा नगरपालिका अध्यक्षज्यूहरूलाई पनि अब आउने बोर्ड बैठक उसमा चाहिँ नगर प्रमुख, नगर उप प्रमुख, सम्पूर्ण वार्ड अध्यक्षज्यूलाई हाम्रो यो आउँदो बैठकमा यो हाम्रो बराह सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने र व्यवस्थापन समिति गठन गर्ने जुन हाम्रो अनुरोध छ त्यसलाई एउटा सकारात्मक सहानुभूतिपूर्वक यहाँहरूले चाहिँ एउटा त्यसलाई पास गरेर एउटा अगाडि बढाइदिने कार्य गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र हामी यो बैठकबाट यो उसबाट त्यो अनुरोध पनि गर्न चाहन्छौँ। अब यो फरार रहेका सञ्चालकहरूको गतिविधि बारेमा हालै अग्निचक्र भन्ने एउटा पत्रिका, मासिक पत्रिकामा बराह विशेषाङ्कको रूपमा बराह ग्रुपका अध्यक्ष शिव लामिछानेको रचनाहरू पनि आयो। त्यो पत्रिकामा त्यो फेसबुकमा पनि उसले हालेर, शिवले फेसबुकमा हालेर एकदम आरामले चलाएको देख्यौँ हामीहरूले है। अब यसमा चाहिँ शिव लामिछाने लेख्न अन्तर्राष्ट्रिय हाम्रो ध्यान आकृष्ट भएको छ। त्यो कसरी किन आकृष्ट भएको छ त भन्दाखेरि अब शिव फरार रहेको मान्छे छ, पुस 3 गतेदेखि फरार छ त्यो मान्छे, मानबहादुर फरार छ, सबै फरार छन्, गङ्गाला कालीकोटे फरार, त्यो सौरभ भन्ने सबै फरार छन् र पनि यिनीहरू काठमाडौँ बसेर चलखेल गरिरहेछ, कोही कता बसेर चलखेल गरिरहेछ। काठमाडौँ त पत्रकार सम्मेलन छ, अझ फेसबुकमा उनीहरूले एकदम स्ट्याटस हालिरहेछ भने उनीहरूको प्रेजेन्स त त्यही पनि देखिन्छ। फेसबुकमा हाल्दा हरियो बत्ती त त्यसै पनि बल्छ, सबैलाई थाहा हुन्छ है। अब यो के भइरहेछ, यो यसले हाम्रो एउटा ध्यान आकृष्ट भएको छ। अब यो के त भन्दा शिवहरूको यिनीहरूको जहिले पनि त्यही हुन्छ, चलाउने, चलायमान बनाउने है, सबैको साथ चाहियो भन्छ। शिव लामिछानेले 81/9/13 देखि 81/9/13 गतेदेखि बराह बचत तथा ऋण सहकारीको रकम अपचलनमा फरार सूचीमा रहेको व्यक्ति अग्निचक्र मासिक पत्रिकाको असार 82 को अङ्कमा प्रकाश अन्तर्वार्ता प्रकाशित गरी सामाजिक सञ्जाल फेसबुकमा पोस्ट समेत गरेर खुल्लम खुल्ला अगाडि आउनु पीडितहरूलाई हेप्ने कार्य मात्रै होइन, तपाईँ हामीले हेप्ने काम मात्रै होइन। यो शिवले यति साह्रो हेप्नु थाल्यो। यो राज्य सत्ता नेपाल सरकारलाई समेत मलाई कसैले केही गर्न सक्दैन भन्ने खुल्ला चुनौती दिएको महसुस हामीले गरेका छौँ। यो सरकारलाई पनि खुल्ला चुनौती हो, हामीलाई कसैले केही गर्न सक्दैन भने उसले हामीलाई मात्रै हेपेको होइन, यसले सरकारलाई पनि हेप्यो। यस्ता फरार सूचीमा रहेका अपराधी शिवकुमार लामिछाने, मानबहादुर विश्वकर्मा, अमरबहादुर विश्वकर्मा एवं गङ्गा कालीकोटे लगायतका गिरोहलाई तुरन्त कानुनको कटघरामा ल्याएर नेपालमा कानुनको राज छ भन्ने महसुस गरोस् भन्ने हामी सरकारसँग अनुरोध गर्दछौँ। शिव यस्तो अनुरोध धरान जनताले, शिव यस्तो अनुरोध धरान जनताले 2018 सालदेखि तिमीहरूले आयोजना गरेको छलफल, सभा, पत्रकार सम्मेलन मार्फत सुन्दै आएका छौँ, जो आज पनि इलेक्ट्रोनिक सञ्चार माध्यममा सुरक्षित छ। हिजो तिनीहरूले दिएको इन्टरभ्यूहरू यो सबै कुरो अहिले पनि चलाएको छ। हिजो पनि यही चलाउँछु भन्थ्यो, यही गर्थ्यो, बाहिर सुरक्षित छ। यो बचतकर्ताहरूलाई भ्रममा पार्ने र झुक्क्याउने नयाँ तरिका हो। तिनी लगायतका ठग समूहको कारणले कतिले बिरामी उपचार गर्न नपाएर ज्यान गुमाए, कतिले पीडा सहन नसकेर आत्महत्याको बाटो समेत अँगाले, कतिका छोराछोरीको स्कुल कलेज जान बन्द भएको छ, कति पीडितहरूको घरबार तहस नभएको छ, कति पीडितहरू डिप्रेसनको शिकार भएर जिउँदो लास भएर बाँचेका छन्। समस्या समाधानको निम्ति अनुरोध भए अनुसार गृह मन्त्रालयको पहलमा छलफल निर्णय भए जिल्ला परिषद के हो यो फेरि तल के हिसाब गर कति पीडितहरूको घरबार तहस छ, कति पीडितहरू पीडितको शिकार भएर जिउँदो लास भएर बाँचेका छन्। हिसाब गरेर पीडितलाई झुक्क्याएर, फुटाएर, प्रलोभनमा पारेर, दिग्भ्रमित पारेर 4 वर्ष अल्मल्यायो। हामीले 4 वर्ष अल्मल्यायो, 58देखि हेर्नु छ, 58 4 82। अब पीडितहरू अल्मलिने छैनौँ। पैसाको बलमा केही ठुला बडाको आशीर्वाद छ भने जे गर्दा पनि हुन्छ भन्ने भ्रममा नपर। समय आएपछि सबैको पर्दाफास हुने नै छ र हामी पैसाको बलमा 18,000 पीडितको बिचल्ली बनाउने र यी पीडकलाई संरक्षण गर्ने नेता, कर्मचारी एवं पीडितको अनुहार भएका शिव मानबहादुर थापा मानबहादुरको पक्ष पोषण गर्नेहरूलाई पनि हामी सतर्क गराउँछौँ कि यो गलत कार्य त्यागी मानवताको सत्य र न्यायका पक्षमा लाग्नुहोस्, अन्यथा पछि पश्चाताप गर्न पनि असहज हुने स्थिति हुनेतर्फ सजग गराउन चाहन्छौँ। पीडितहरूले खुन पसिनाले जम्मा गरेको रकम फिर्ता गर्न तिमीहरूले देश विदेशमा लुकाएको चल अचल सम्पत्ति फिर्ता गर्ने योजना बनाएर सम्बन्धित निकायमा आऊ, अन्यथा पीडितहरू एक भएर आफ्नो बचत रकम फिर्ता लिन जुन अभियानमा लागेका छन् त्यसलाई पुनः भान्डेर यस किसिमको प्रपञ्च नगरेकै बेस। पीडितहरूले 4 वर्षदेखि सहेर झेलेर बसेका छन्। अब यो स्थिति पराकाष्ठामा पुगेको छ। अब सहेर बस्ने दिन गइसकेको छ, गइसकेको पनि हामी स्मरण गराउन चाहन्छौँ। फरार ठग सञ्चालकहरू शिव लामिछाने, मानबहादुर विश्वकर्मा, गङ्गा कालीकोटे, स्वराज विश्वकर्मा लगायतकालाई हालसम्म पक्राउ गर्न नसकेको कारण पीडितहरूको विरुद्धमा निर्वाध आफ्ना गतिविधि सञ्चालन गरिरहेछन्। हामी के अरे त्यो जिल्ला अदालत जान्छौँ, उनीहरूको पनि आफ्नो किसिमको एउटा हामीलाई डिस्टर्बेन्स गरिरहेको हुन्छ। उच्च अदालत राख्न जान्छौँ, त्यहाँ पनि डिस्टर्ब गरिरहेको हुन्छ। मुद्दा सारेको सारै गरिरहेछ, उनीहरू आफूले त्यो है। हालसम्म भएर तिनीहरूले निर्वाधले हाम्रो गतिविधि यिनीहरू सञ्चालन गरिरहेको छ, पक्राउ गर्न नसकेर यिनीहरूले गरिरहेछ है। यिनीहरूमाथि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणमा मुद्दा कारवाही चले पनि सो मुद्दामा स्थानीय निकायहरूबाट रोका भएका चल अचल सम्पत्तिहरू प्राइम कमर्सियल ब्याङ्कको मिलीभगतमा लिलाम भइरहेछ। मैले अघि पनि यहाँलाई दुईवटा कुरा गरेँ है। अर्को कुरा म यहाँ एउटा के अनुरोध गर्न चाहेँ भने, ए हिजो अस्ति मात्र हेर्छ 15-20 दिन भयो हामीलाई थाहै पाएन। हामी थाहा भए हामी काठमाडौँ जान्थ्यौँ। काठमाडौँमा रहेको तपाईँ सबैलाई थाहा होला त, बराह ज्वेलर्सको जुन दोकान थियो बराहको न्यु रोडको, त्यो पनि यिनीहरूले बेचेछ। त्यसो चाहन्छन् तपाईँको 30-35 करोड रुपियाँ पर्ने 11 करोडमा बेच्यो अरे है। अब पीडितहरू कसैले उकास्छ भने 15 करोडमा चाहिँ उकास्नु भन्छ अरे, 3-4 करोड खाने जाऊ। सबै यो मानबहादुरको सिबेको चाहिँ मिलो मतो र यो व्हाइट मनीलाई के अरे ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने हिसाब किताब मात्रै यिनीहरूकै कर्तुक हो, यिनीहरूकै मान्छेहरू हो। त्यो हिजो यहाँ कृष्ण तिमीसिना भन्ने आउने यिनीहरूकै मान्छे हो, खालि त्यो अनुहार चाहिँ अर्काको, काम चाहिँ उनीहरूको गर्ने हो त्यो। कहाँ हो गतिविधि सञ्चालन गरेका छन्। यिनीहरूमाथि सहकारी ठगी सम्बन्धी अपराध, सम्पत्ति शुद्धिकरणमा मुद्दा कारवाही चले पनि सो मुद्दा स्थानीय निकायबाट रोक्का भएका चल अचल सम्पत्तिहरू प्राइम कमर्सियल ब्याङ्कको मिलेर लिलाम भएको छ। यो कमर्सियल ब्याङ्क पनि यिनीहरूको पिट्टु हो, यो उनीहरूले जे भने त्यही गर्छ, यिनीहरू सबै मिलेर खाइरहेछन् पैसा। यिनीहरूको आधार चाहिँ के त भन्दा कमर्सियल ब्याङ्क, त्यो प्राइम कमर्सियल ब्याङ्क हो परेछ, जसको ज्वलन्त उठान काठमाडौँ न्यु रोडमा रहेको बराह ज्वेलरीको घर जग्गा सेटिङमा 11 करोड बिक्री गरेर बुझिएको छ। अन्य सम्पत्तिहरू पनि लिलाम बिक्री गर्ने गतिविधि भइरहेको छ, एकदम लागिरहेको छ अहिले। अब त झन् सजिलो भयो, ब्याङ्कमा सबै ब्याङ्कले आफ्नो नाममा गर्ने, आफ्नो नाममा गरेपछि जसलाई बेच्यो भने हो ब्याङ्कले है। त्यसले गर्दा हामीलाई ढिलो हुन्छ। अब यो समस्याग्रस्त घोषणा भएन भने हाम्रो सम्पत्ति लान्छ भइरहेछ। यसको ज्वलन्त काठमाडौँ न्यु रोड 1 करोड बिक्री छ। अन्य सम्पत्तिहरू पनि लिलाम बिक्री गर्ने गतिविधिहरू भइरहेछ। यस्ता कार्यले पीडितहरूलाई नै मर्का पार्ने काम भइरहेको छ। यसतर्फ नेपाल सरकारले लगायत सबै सम्बन्धित प्रहरी प्रशासनले न्युजहरूलाई पक्राउ गर्न ठोस कदम चालियोस् भनी सबैको ध्यान आकृष्ट गर्न चाहन्छौँ। सानो चुकले 18,000 पीडितको जिन्दगीसँग खेल्ने काम कतै कहीँबाट नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। प्राइम कमर्सियल ब्याङ्क जसले पीडितहरूको हित विपरीत कार्यहरू गरेछ, यसले पीडितहरूलाई झुक्क्याएर आफ्नो ब्याङ्कमा खाता खोल्न लागेको छ। यो अस्ति हेर्नुहोस् त, हाम्रो त्यो दिउँसै अँध्यारो पाऱ्यो यसले दिउँसै। अब त्यो 5,100 रुपियाँ लगाएर हाम मान्छेले दुनियाँलाई गर्नु लाग्यो, न केही छ त्यसको अर्थै के छ, न चल्छ न अहिले बिल्लीबाज छ। त्यो कमर्सियलमा 5,100 नभए नगयो अनेक ऋण खोजेर गएर त्यो खाता खोले, आखिरी केही न केही है कार्य गरेछ। यसले पीडितहरू झुक्काएर आफ्नो ब्याङ्कमा खाता खोल्न लगाएको छ। त्यस्ता सबै खाताहरू पीडित मारा है, त्यस्ता सबै खाताहरू पीडित मारा प्राइम कमर्सियल ब्याङ्कमा बन्द गरी बहिष्कार गर्न समेत हामी सबै पीडित गर्छ। अब तपाईँ हामीले प्राइम कमर्सियल ब्याङ्कलाई बहिष्कार गर्नुपर्छ। खोलेको खाताहरू सब बन्द गर्ने, आफ्नो पैसा लिएर आउने, यसलाई छोडिदिने हामीहरूले है, एउटा त्यो अनुरोध गर्छौँ हामी। बराह सहकारीलाई समस्याग्रस्त घोषणा समयमा हुन नसक्दा सङ्घीय सरकारले 19वटा सहकारीलाई छानबिन गरेर हाल भनिसकेको ए ओके। अन्तमा खुसीको कुरा, बराह सहकारी पीडित स्वतन्त्र समूहको अथक प्रयास, अनेकौं बाधा अडचनका बावजुद पीडितहरूको पक्षमा 4 वर्षपछि ठोस कार्य गर्न सफल भएका छौँ। यो सफलता केही सीमित व्यक्ति, सङ्घ, समितिको निम्ति मात्र नभएर यो सबै पीडितहरूको हित र पक्षमा भएको ऐतिहासिक कार्य हो। यो कसैको एउटा पक्ष दोस्रो पक्ष भन्ने कुरो होइन, यो हामी जति छौँ 18,000को निम्ति भएको काम हो यो। यस महान कार्यबाट मात्र पीडितहरू पक्ष पोषण हुने हुँदा सबैको सक्रिय सहभागिता आवश्यक छ। हामीलाई अन्यको बन्दी बनाई निराश र हताश बनाउने पीडकहरूको विरुद्ध नयाँ आशाको किरणको रूपमा अगाडि आउने गृह मन्त्रालयको पदाधिकारीज्यूहरू, जिल्ला प्रशासन कार्यालय सुनसरी, जिल्ला प्रहरी कार्यालय सुनसरी, धरान उपमहानगरपालिका, इलाका प्रहरी कार्यालय धरानका सहयोगी पदाधिकारीहरू एवं धरान वडा नम्बर 12 र 8 का अध्यक्षज्यूहरू जसले धरानका दुई भवन लिलाम हुनबाट जोगाउने प्रयास गर्नुभएकोमा उहाँहरू समेतमा हार्दिक आभार प्रकट गर्दछ र आगामी दिनमा पनि उहाँहरूको साथ र सहयोग पीडितहरूको पक्षमा रहने विश्वास लिएका छौँ। हिजोका दिनमा पीडकहरूको विविध हत्कण्डा षड्यन्त्रकारी कार्यले हामी सफल हुन सकेका थिएनौँ। यसरी बचतकर्ताको रकम के कति जम्मा भयो, जम्मा भएको रकम कहाँ कहाँ गयो छानबिन गर्न नदिने, विभिन्न बहाना गर्ने, पीडितलाई अलमलमा पार्ने, गलाउने कार्य गर्दै आएकोमा पीडितहरूको पक्षमा यो सुखद निर्णय आएको छ। यो सबै पीडितहरूको निम्ति आएको अवसर हो। तसर्थ यो छानबिन कार्यलाई सबै पीडितहरू एक भई आफ्नो खुन पसिना बगाएर दुःखपूर्वक अर्जेको सम्पत्तिलाई फिर्ता गर्न गराउनको निम्ति यसको खोजबिन गर्न सबै एकजुट भई पीडितहरू अघि बढौँ। यो अवसर गुमाउनु भनेको हाम्रो दुःखले अर्जेका सम्पत्ति गुमाउनु हो, पीडकहरूलाई उन्मुक्ति दिनु हो। त्यसैले सबै पीडितहरू एक हौँ, सजग सचेत रहौँ र सञ्चालक पीडकहरूले लुकाएको चलअचल सम्पत्ति र फरार रहेका टाउकेहरूको खोजबिन गर्न अग्रसर रहौँ भन्ने अनुरोध गर्दछौँ। अन्तमा केही जानकारी, एउटा यहाँलाई पनि जानकारी गरौँ। बराह सहकारी पीडित सम्पूर्ण दाजुभाइको जाहेर दिन छुट्नु भएको छ भने हाल जिल्ला प्रहरी कार्यालय यिनीहरूलाई जाहेर दिन सक्नुहुन्छ। यो हामी जो झन् अलिक कम्युनिटी थुप्रो रहनु भएको रहेछ, जारी दिन यो जाहेरी यिनीहरूमा गएर तिनीहरूलाई उहाँहरूले पनि यिनीहरू गएर आफ्नो जाहेरी अहिले पनि दिन सक्नुहुन्छ, छुट्नु भएको छ भने गर्दा हुन्छ। दोस्रो कुरो के भने एउटा एकदम फेरि एउटा नयाँ ठग धन्दा सुरु भएको छ। यो सुरुमा अस्ति नै पनि भएको थियो, अहिले पुनः त्यो सुरु भएको छ। अब यो मानबहादुरको एकजना मान्छेहरू कोही यता कता कता छन् है, यिनीहरूले अहिले मान्छे हाम्रो पीडित दाजुभाइलाई फोन गरेर हिजो पनि त्यही भन्थे, 10 लाखको जग्गा 40 लाख बेच्छन्, रियल इस्टेट भन्छ, तपाईँहरूको खाताबाट 50% खाता चाहिँ चट्टै 50बाट पैसाबाट काटिदिन्छु, 50% चाहिँ पैसा तपाईँले निकाल्नुपर्छ, जग्गा दिन्छौँ भन्छ। यसो हेरेर त गजब कुरा आयो, पैसा सबै उड्ने हो कि, आधी पैसा दिँदा त आधी पैसा त त्यहीँको काम लागेको, आधी पैसा दिँदा त जग्गा आउँछ त जग्गा त आयो भन्दा तपाईँ हामी भ्रम पर्छौँ, तर कहाँनिर फेल्कान्छौँ, 10 लाखको जग्गा हामीलाई 40 लाखमा भेटाइरहेको छ। अब अहिले बिचमा यो बन्द थियो, अहिले फेरि यिनीहरू यो धन्दा चालु छ। अहिले घर घरमा फेरि फोन गरेर को को छ यसो अलिकति उ गर्ने, यस्तो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई उ गरेर अहिले पनि प्रब्लममा पार्दैछ। यिनीहरूले हिजो यस्तो गर्दाखेरि कति 16,000 ठगेछ, यसरी 16 करोड रुपियाँ ठगेछ हिजो। खाता घटाउँदाखेरि यिनीहरू 16 करोड घटायो भने 50% पैसाले चाहिँ 16 करोड गर्यो। अब यो 16 करोड रुपियाँ पनि तपाईँहरूले खोज्नुपर्छ, को कसले खाएको छ। खातामा त हाम्रो जम्मा भएको छैन, खाता त हाम्रो 50% कटेको छ, त्यो 16 करोड को कसले खाएको छ त्यो पनि खोज्नुपर्छ। र अब पनि पीडित दाजुभाइहरू यिनीहरूको फेरि यो भुल भुल्याउन नआउनु होला। अहिले त्यसै पनि त्यहाँ ला लगाएको छ, लाछाप लगाएको छ, त्यो अफिस बन्द छ, कताबाट यसले खाता हटाउने के गर्ने, त्यो भाँडाहरू सबै पुलिसकोमा लगाएर बसेको छ। त्यसले गर्दा यो अझै पनि यिनीहरू बाज आएको छैन। हेर्नुहोस्, अझै पनि यो ठगी धन्दाहरू अझै पनि चलाउनु, तपाईँले अझै पनि तपाईँ हामीले अझै पनि एउटा ठग्ने चाहिँ यिनीहरू अझै पनि मेलो रोकिएको छैन। यिनीहरू यसरी अगाडि बढेका छन्। र यहाँहरूलाई मैले हामी साथीहरूले जुन किसिमले एउटा कामहरू अहिलेसम्म गऱ्यौँ, हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो बुद्धिले भ्याएसम्म है, जे होस् अब सबैको एउटा साथ सहयोग छ तपाईँ हाम्रो है। अब अप्ठ्यारो पनि पऱ्यो हामीलाई हिजो, तुरुन्त काठमाडौँ जाने, कहाँ जाने, कसरी जाने, काठमाडौँ जानु पऱ्यो, एप्लिकेसन दिनुलाई जाहेरी दिनु जानु पऱ्यो, के गर्ने, यसो साथीहरू भेला भयो, यसो यसो हजार हजार रुपियाँ उठायो, ल 15-20 हजार रुपियाँ पठाइहाल्यो होइन, दुई तिनचोटि काठमाडौँ पठाउनु त्यो पनि गऱ्यौँ। जे होस् यहाँसम्म ल्याएको छौँ, तपाईँ हाम्रो सबैको सहयोग ल्याएको छ। अबको भोलिको दिनमा मैले यहाँहरूलाई अनुरोध गरेँ, तपाईँ हामी अझ सचेत हुनुपर्छ। किन सचेत हुनुपर्छ? अब यिनीहरू ठगहरू कहाँका छन् तिनीहरूलाई खोज हुनुपर्छ तपाईँ हामीले, एउटा कुरा है। त्यसपछि यिनीहरूको सम्पत्तिहरू कहाँ कहाँ लुकाएका छन् त्यो पनि तपाईँ हामीले खोज्नुपर्छ, त्यो पनि तपाईँ हाम्रो कर्तव्य हो। किन जति खोज्छौँ त्यति हाम्रो हुन्छ त्यो यिनीहरू लुकाएको सम्पत्तिहरू यिनीहरू तीन पुस्ताबाट पनि खोज्नुपर्छ हामीहरूले। त्यस कारण यही अनुरोध गर्दै हामीले जे जति गर्न सक्यौँ गरेका छौँ, यहाँहरूसँग आज हामीले राखेका छौँ। अब यसमा अब भोलिका हामी पनि हाम्रा पनि केही कमी कमजोरी भएका होलान्, हामीहरू त्यस्तो भयो भने यहाँले बिचबिचमा यसो हामीलाई पनि सुझाव सल्लाहहरू दिनु होला। हामी हाम्रो काममा हामी पनि सब बत्तीसै युक्त उसले युक्त होइनौँ।
एउटा प्रश्न धरान नगरपालिकाले समस्याग्रस्त घोषणा गर्ने किन नमाने?
हजुर,
तपाईँलाई के लाग्छ? तपाईँलाई सहयोग गरेको हो कि कसैको दबाब हो कि उसलाई कि उनीहरूको दबाबले नगरे हो कि के हो?
त्यहाँ यो हामीहरूले दुईचोटि चाहिँ उहाँले के भन्नुभयो भने हामीले मेयर साहबलाई भेट्दा दुईचोटि बैठकमा राखिदिएको, बैठकबाटै वा वा गरेर भयो भन्ने कुरा गर्नुभयो है। अब त्यहाँ एक दुईजना चाहिँ हाम्रो त्यहाँकै वा साथी वडाका साथीहरू पनि हुनुहुन्छ, अलिकति नहोस् भन्ने खालको चिताउने उनीहरू, उहाँहरूकै अब के के हो त्यो भएको छ। एकचोटि त उहाँले त्यो गएको असार 17 गते मेयर साहबलाई भेट्दाखेरि 21 गतेको बोर्डमा तपाईँको हाम्रो एजेन्डा राखिदिन्छु भन्नुभएको थियो, सबै गएको थियौँ हामी। त्यहाँ जाँदाखेरि त्यो बोर्ड बैठक आज हुन्छ, शुक्रबारको दिन थियो त्यो। अनि शुक्रबारको दिनको उसमा त्यो बोर्ड बैठक हुन्छ भनेर हामी त अब एजेन्डा पनि छ, हाम्रो यसपालि समस्याग्रस्त घोषणा हुने भयो भनेर हामी उसमा थियौँ। र सुरुको इम्प्रेसन पनि हामीलाई के थियो भने मेयर साहबको, उहाँ पनि भर्खर भर्खर चुनाव जितेर आउनुभएको, हाम्रो पनि भर्खर भर्खर समस्यामा हामी झेलिरहेको थियौँ। त्यति बेला मेयर साहबले चाहिँ म जहिले पनि पीडितहरूको पक्षमा हुन्छु भन्नुभएको छ। त्यति बेला सिबे मान्ने सबैलाई भएर तिमीहरूले के के गरेको छ त्यो सबको यहाँ रिपोर्ट चाहियो भन्नुभएको थियो। उहाँको त्यो किसिमको एउटा अन्तरू चाहिँ हामीसँग पीडितहरूको पक्षमै भएको देख्छौँ है। तर अब हाम्रो काम चाहिँ किन रोकिरहेको छ त्यो हामी पनि आफ्नो आफ्नो। तर त्यसपछि यो मैले त्यही भन्दै थिएँ, त्यो 21 गतेको मिटिङमा हाम्रो त्यो उसबाट पाटियो, हाम्रो त्यो एजेन्डाबाट निकालियो। अब कसको प्रेसर पऱ्यो अघि पछि हामी गएर भन्यौँ मेयर साहबलाई, हामी त ढुक्क थियौँ, हाम्रो त समस्याग्रस्त हुन्छ भनेर, अब यस्तो भएन छ, दुःख लाग्यो, के भयो कसो भन्दा अब त्यो मुद्दा कहाँ चलेको छ, त्यसले गर्दा त्यहाँ मुद्दा चलेकोलाई गर्नु हुने अलिक मिल्दैन कि भन्ने कुराहरू पनि गर्नुभयो। अब पछि हामीले पनि थाहा पायौँ कता कता को कोले चाहिँ हुर्रे हुर्रे भन्दा पनि एउटा खुसी पनि मनायो अरे समस्याग्रस्त त्यो एजेन्डाबाट निकालेको भनेर। खै अब त्योतिर नजाउँ है। अब केही पनि छन् यहाँ है, केही छन् त्यस्ता यो हुन नदियोस् नहोस् भन्ने पनि छन् है। अब त्यसलाई चाहिँ सबैले मङ्ग्याउनुपर्छ त्यस्ताहरूलाई, उसको के इन्ट्रेस्ट छ, ऊ वास्तविक पीडित हो कि होइन, उसले किन चाहिँ त्यो हुन दिइरहेको छैन त, स्वार्थ के छ त्यो बुझ्नुपर्छ। भोलिको हाम्रा सम्पूर्ण म कसैलाई पनि आक्षेप लगाउने कुरा होइन यो। यदि कसैले यत्रो 18,000 मान्छेको चाहिँ पीडितहरूको चाहिँ पक्षमा नबोलेर कसैले विपक्षमा बोल्छ भने यो हुनु हुँदैन भनेर बोल्छ, उसले किन यसरी हुँदैन हुनु हुँदैन भनेर बोलिरहेको छ, त्यो कुरा पनि अन्य जनप्रतिनिधिहरूले बुझ्नुपर्ने स्थिति छ। त्यो भोलिको दिनमा बुझियोस् भन्ने पनि हामी भन्न चाहन्छौँ, किनभने सधैँ एउटाले रोकेर हुँदैन है। त्यस कारण यस कुरामा गहन कुराहरू छ, सबैले बुझिदिनुहुन्छ भने हामीले उ गरेछौँ। र अब अन्तिम अवसर हो यो। भोलि हाम्रो यो समस्याग्रस्त घोषणा भएन भने भोलि हाम्रो सम्पत्तिहरू सबै सिबेरा मानेले मान्छे उ गर्दै लिलाम र ब्याङ्कलाई दिएर ब्याङ्क मार्फत सबै यो उ गर्दै जाने हुँदाखेरि अब यो अन्तिम अवसर हो, जसले जे जे गर्ने सके सहयोग गर्ने हो भने पनि भोलि यो हातबाट फुस्केपछि कसैले गर्छु भन्दा पनि गर्ने स्थिति हुँदैन। त्यस कारण यसलाई सचेत भएर सबै म अनुरोध गर्छु सबैलाई यो सचेत भएर हेरिदिनुहोस् है, एउटा सहृदयी भएर हेरिदिनुहोस्, किनभने यो 18,000 मान्छेको पिर छ है। अब भोलि अहिले हामी अन्तिम घडी हेर्दैछौँ, होइन भने अब यो हाम्रो के त भोलि हामीले यो स्थितिबाट हामी पार पार्न सकेन भने हामी त स्टार्ट गरिसकेका छौँ। हामीले अहिले वडा वडा भेलाहरू पनि गर्दैछौँ, हामी एक नम्बरमा भेला गरिसक्यौँ, अब बिस्तारै क्रमश रूपले हामी वडामा पनि भेला गर्छौँ। भोलि हाम्रो काम भएन, भए पनि नभए पनि हामी सङ्गठित हुने अभियान चाहिँ हामी लाग्छौँ। अब यो पनि म यहाँलाई आज स्पष्ट गराउँछु, हामी जति 18,000 मध्ये जति हुन सक्छौँ, हाम्रो अहिले सुरुवात भएको छ वडा भेला गर्ने। वडा भेलाबाट हामी के गर्दैछौँ, कसो गर्दैछौँ, एउटा हामी पनि एउटा अब सङ्गठित हुने बेला आयो हाम्रो। हामी अब सबैजना एउटा कुरो म पीडित साथीहरूलाई के भन्छ, घरमा बसेर फेसबुक हेरेर फेसबुकमा कमेन्ट गरेर पैसा आउँदैन फिर्ता। अब सङ्घर्षमा उत्रिनुपर्छ, मैदानमा उत्रिनुपर्छ। सङ्घर्षमा नउत्रिकन कसैको पैसा आउँदैन। पैसा मार्न माया मार्ने हो भने घरमा बसेर फेसबुक र त्यो उयो हेरेर भए पुग्छ, होइन पैसाको माया छ, खुन पैसा कमाएको हो भने अब पीडितहरू एक भएर तपाईँ हामी सबै एक भएर अब रण मैदानमा उत्रिनुपर्छ।
शङ्कर दाइ,
यो सिधेर उसको उसमा। हस्, धन्यवाद।
अबको तपाईँहरूको भनौँ न बाटो भनेको चाहिँ एउटा सङ्कटग्रस्त घोषणा गर्ने, समस्याग्रस्त नगरबाट होइन, अनि व्यवस्थापन समिति बनाएर त्यसले सञ्चालन गर्ने एउटा भयो। अर्को भनेको चाहिँ जो जो फरार छन् मेन सञ्चालकहरू उनीहरूले पक्राउ गर्नु पर्यो भन्ने।
हजुर हजुर, त्यही हो हाम्रो कुरो।
बाटो यो यही मात्र हो बाटो,
अब मेन कुरो यति मात्रै हाम्रो अहिले, किनभने अब यो पक्रियो, पक्रियो त पक्रियो, त्यो अब चाहिँ एकाउन्टहरू यस्तो त्यो टेक्निसियनहरू के केहरू पक्रेर हेऱ्यो है। अब त्यो सबै कुरो गरेको छ गभर्मेन्ट साइडबाट गरिदिने, जिल्ला प्रहरी कार्यालय त्यो भाडाहरू सबै पठाएको छ है, त्यो साइबर त्यो फरेन्सिक टेस्टमा पठाएको छ। अब यिनीहरूले जति सच्चाएको छैन, उनीहरूको मान्छेको त सबै ऋण घटाएको छ अरे, ब्याङ्कमा चाहिँ एक पैसा पनि छैन। हेर्नुहोस् है, ऋण सबै घटेको छ अरे, एक पैसा छैन ब्याङ्कमा। अब त्यो त यिनीहरूले त घटाए पनि भोलि फरेन्सिक रिपोर्टमा त सिआइबीको उसले त यसको त दुधको दुध पानीको छुट्याउँछ, जस्तो त्यस्तै आउँछ अरे,
खातामा जम्मा भएको देखिनु पर्यो।
देखिन्छ अरे, त्यो सबै देखिन्छ अरे है। त्यसले गर्दा अब धेरै दिन छैन, अब मलाई लाग्छ त्यो ऊ पनि चाहन्छ 3 महिना चान्चुन भइसक्यो, त्यो पनि आउँछ।
अघि यो भन्नुभयो नि त्यो ब्याङ्कले चाहिँ सेटिङमा बिक्री गर्यो सम्पत्ति जुन एउटा तपाईँहरूले सबै यो जति सम्पत्ति देखिएको छ जग्गा घरहरू भवनहरू त्यो रोक्का गर्नु भएको छैन,
होइन, यो पनि के छ भने नगरपालिकाले लोका गरिदिएको छ। अब यहाँ यसमा एउटा अप्ठ्यारो कुरो के रहेछ भने पत्रकारज्यू, यो नगरपालिकाले रोक्का गरेर मात्रै हुँदैन रहेछ। ब्याङ्ककोले उसको सम्पत्ति जुन उसले लगेको छ उसले पनि रोक्कै गर्दो रहेछ, उसले पनि रोक्कै हुँदो रहेछ। त्यो ब्याङ्कको रोक्कालाई कि त अदालतले नै गर्नु सक्दो रहेछ, अदालतको पनि खासै त्यस्तो के नलाग्दो रहेछ
अदालतमा मुद्दा हाल्नु पर्यो फेरि
है। र अर्को कुरा के त भने अब फेरि त्यो यो खोजखाज गर्ने यताउति गर्नेमा हाम्रो पनि यो अब हामी चाहिँ यति भेला हुन्छौँ गर्छौँ, तर यो अथेन्टिक बडी नै चाहिन्छ। जस्तो हामीले समस्याग्रस्त घोषणा र व्यवस्थापन समिति जुन बनाइन्छ त्यो अथेन्टिक समिति आयो भने चाहिँ त्यसले यसलाई अलिकति व्यवस्थित गरेर लान सक्छ। त्यही हो।